अनन्तमा ओली सरकार ढल्ने अन्तिम चरणमा पुगेको छ। सरकार परिवर्तनको चर्चाका बीचमा सत्तारूढ प्रमुख दुई दलका शीर्ष नेताहरूबीच गम्भीर छलफल भए पनि केही निष्कर्ष बिन भएको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच छलफल भएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा देउवाले गठबन्धन तलमाथि नहुने भन्दै प्रधानमन्त्री ओलीलाई ढुक्क हुनका लागि विश्वस्त पारे र पछिल्लो समयमा प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको आयु लामो नभएको भन्दै आएका छन्। साथै प्रचण्डले देउवासँग मिलेर कांग्रेस एमाले र गठबन्धनको विकल्प समेत खोजेको छन्। देउवासँग चाहिँ प्रचण्डले सरकारको नेतृत्व गर्न प्रस्ताव समेत गरेका पाइन्छ। प्रचण्डले सरकारको परिवर्तनको लागि टिप्पणी सार्वजनिक रूपमै गर्दा उक्त कांग्रेसकै शीर्ष नेताहरूले सरकारको सार्वजनिक रूपमै आलोचना गर्न थालेपछि ओली सशङ्कित भएका हुन्। कांग्रेस महामन्त्री दाई गगन कुमार थापा र विश्वप्रकाश शर्मा, नेता डाक्टर शेखर कोइराला र एनपी साउद सहितको लागि नेताहरूले सरकारको गति र शैलीप्रति माथि प्रश्न उठाउँदै तीखो रूपमा आलोचना गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले सरकारको आयु लामो नभएको भन्नु र सत्तारूढ दलकै नेताले सरकारको आलोचना गर्न थालेपछि ओलीले देउवासँग गुनासो पोख्दै यसमा चाहिँ बोल्नुपर्ने बताएको बालुवाटार स्रोतले जनाएको छ। मंगलबार बिहान 11 बजेदेखि सुरु भएको ओली र देउवा छलफल करिब 1 घण्टा चलेको थियो। समसामयिक राजनीतिकदेखि शिक्षक र आन्दोलन, गभर्नर र नियुक्त लगायतका विषयमा छलफल भएको बालुवाटारले स्रोतले जनाएको छ। प्रधानमन्त्रीको सचिवालयले यी दुई नेताको लागि भेटघाटमा नियमित चाहिँ भेटघाट भएको जनाएको छ। प्रचण्डको अभिव्यक्तिको लागि सभापति देउवाले खण्डन गर्नुपर्ने र पार्टीभित्रकै नेताहरूले सरकार विरुद्ध दिइरहेको अभिव्यक्तिको लागि समेत पार्टीभित्रका छलफल गर्नुपर्ने ओलीले देउवासँग गुनासो पोखेको छन्। सभापति चाहिँ बोल्नुहुन्छ, प्रचण्डको लागि अभिव्यक्ति त्यस्तै आइरहेको छ। कांग्रेसका नेताले सरकारको आलोचना गर्दै हिँड्नु ठिक भएन र यसमा चाहिँ पनि तपाईँले पार्टीभित्रमा छलफल गर्नुहोस् र मैले पनि चाहिँ हिजो सोमबार सचिवालय बैठकमा छलफल गरेँ, नेताहरूलाई तपाईँ चाहिँ देउवासँग छलफल गर्नु भन्नुभएको छ र देउवासँग ओलीले पनि भनेको छन्। सत्तारूढदेखि विपक्षले सरकारमाथि चाहिँ प्रश्न उठाउने र हमला गर्ने गरेको भन्दै देउवासँग गुनासो पोखेको ओलीले यसलाई मिलाएर अघि बढ्ने र मा के के गर्नुपर्ने छलफल गर्दै अगाडि बढ्नुपर्ने बताएका छन्। सरकारले काम गर्नका लागि नसकेको कुरामा सल्लाह गर्दै अगाडि बढ्नु पर्ला भन्दै ओलीले देउवा र आफै केही चाहिँ नबोल्दा विपक्षले नै खेल्ने मौका पाएको गुनासो समेत गरेका छन्। ओली र गुनासोको लागि सुनेका देउवाले गठबन्धन तलमाथि नहुने भन्दै उनलाई ढुक्क हुनका लागि आश्वासन दिए। कांग्रेसभित्रका आन्तरिक लोकतन्त्रको लागि प्रयोग गर्दै प्रश्न उठाउने गरिएको भए पनि त्यसमा शङ्का नगर्न देउवाले ओलीसँग आग्रह पनि गरेका छन्। यस्तै गभर्नर नियुक्ति र शिक्षक आन्दोलनका लागि बटमा छलफल गर्दै ओली र देउवाले उच्च स्तरीय राजनीतिक संयन्त्रको लागि बैठकमा बोलाउने र त्यहाँ पनि थप छलफल गर्दै अगाडि बढ्ने र सहमति भएको स्रोतले जनाएको छ। दुई नेताका बीचमा चाहिँ भएको छलफल पश्चात अब छिट्टै नै प्रधानमन्त्री ओलीले उच्च स्तरीय राजनीतिक संयन्त्रको लागि बैठकमा बोलाउने भएको छन्। यस्तै देउवाले पनि आगामी 17 र वैशाखमा चाहिँ का लागि कांग्रेस केन्द्रीय कार्य समितिको लागि बैठकमा मंगलबारका बारेमा बोलाइसकेको पनि छन्। बिचौलियाको लागि पहुँचमा प्रधानमन्त्रीको बेडरुम समय गगन थापाको। यसैबीचमा कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री ओलीको नेतृत्वको सरकारले तीखो आलोचना गरेका छन्। प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाका बीचमा बालुवाटारमा छलफल गर्दै गर्दा मंगलबार नै काठमाडौँमा चाहिँ कांग्रेसका निकायका बौद्धिक र पेसाकर्मीहरूको कार्यक्रममा थापाले सरकारको लागि गति कचुवाको लागि भन्दा पनि सुस्त रहेको टिप्पणी गरेका छन् र सरकारले सरकारको लागि गति र कचुवा भन्दा पनि सुस्त रहेको बताएको थापाले त्यसभन्दा एक कदम चाहिँ अघि बढ्दै बिचौलियाको लागि पहुँचमा प्रधानमन्त्रीको लागि बेडरुम समय रहेको टिप्पणी गरेका छन्। यसैले उनको लागि सरकारले राम राम चाहिँ भन्ने बाहेक अर्को केही पनि गर्न नसकिने अवस्था पनि आएको उनले भन्नुभएको छ। निजी क्षेत्र र बिचौलियाका लागि फरकमा कुरा भएको बताउँदै थापाले अहिले अर्थतन्त्रमा समस्या र बिचौलियाका कारणले आएको बताएका छन्। हाम्रो इकोनोमी र अर्थतन्त्रमा चाहिँ अहिले समस्या भएको र भनेको बिचौलियाको कारणले पनि हो। यो प्रधानमन्त्रीले त्यो प्रधानमन्त्री भन्दिन र कांग्रेसको महामन्त्री थापाले भने। बिचौलियाहरूको लागि पहुँचमा प्रधानमन्त्रीको लागि बेडरुमसम्म हुने भयो र नेतृत्वको बेडरुमसम्म हुने भयो, मलाई पनि अहिलेसम्म चाहिँ थाहा थिएन। सरकारले काम गर्दा गर्न नसक्दा शिक्षक र सहकारी पीडित लगायतका सडकमा चाहिँ आउने वातावरण बनेको थापाले आरोप लगाएका छन्। सरकारले चाहिँ थापाले सरकारले गर्नुपर्ने काम चाहिँ नगरेको तर नगर्नुपर्ने कतिपय कामको चाहिँ गम्भीर रूपमा आरोप उनीमाथि लगाएका छन्। कोही पनि मानिसहरू चाहिँ सडकमा आउनुपर्ने अवस्था आउँदैनन् र सरकारले पनि कतिपय निर्णयहरू गर्नुपर्ने आवश्यकता नै थिएन। चलाउनै नचलाउनु पर्ने कर्मचारी चलाएर कतिपय ठाउँमा चाहिँ अनावश्यक रूपमा मानिसहरूले सडकमा चाहिँ आउनुपर्ने अवस्था बनाइदिएको छ र यस कुराले कस्तो भइदिएको छ भने हामीलाई पनि राम राम भन्ने हो, गर्ने भनेको अब त प्रश्नै मात्रै हो। उनले ओली नेतृत्वको लागि सरकारमा ट्र्याक्टरको गतिमा र चाहिँ कुचुक कुचुक गरेर चाहिँ हिँडिरहेको टिप्पणी समेत गरेका छन्। सरकारले गति नै पक्रिन नसकेको र मानिसहरूको लागि अपेक्षा नै बुझ्नै नसकेको उनको दावी रहेको छ। सुरुको चरणमा गएको ज्योतिका चाहिँ ज्योति काम गरेको र एकदम चाहिँ उत्साह साथै धेरै बोल्न बदल्न सकिन्छ भनेर चाहिँ लागेको पनि र बिस्तारै बिस्तारै कुरा चाहिँ लाग्न थालेको भने देशलाई कङ्काटको चाहिँ स्पिडमा चाहिएको छ। महामन्त्री थापाले भनेको छन्, आज एउटा भोलि र अर्को र एउटा र माहौल चाहिँ बनाउनु पर्ने र यहाँ राम्रो भएको छ भनेर माहौल बनाउनु पर्ने। सरकार ट्र्याक्टरको लागि स्पिडमा छ उनले भन्नुभएको छ। प्रचण्डले फेरि भनेको छन्, सरकारको आयु लामो छैन, सरकार परिवर्तन हुने बताउँदै आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको आयु लामो नभएको टिप्पणी पनि पुनः गरेको छन्। पार्टीका कार्यक्रममा सहभागीका लागि नवलपरासी पुगेका प्रचण्डले काङ्ग्रेस एमालेको लागि सहकार्य लामो नजाने र सरकारको आयु लामो नभएको दोहोऱ्याएको छ। ओली नेतृत्वको सरकारप्रति जनताको लागि चरम असन्तुष्टि र गुनासो रहेको बताउँदै उनले सरकारको लागि आयु लामो नभएको बताएको छन्। यसअघि चैतको लागि अन्तिम दिनमा चितवनमा एक चाहिँ टिभी अन्तर्वार्तामा प्रचण्डले सरकारको लागि आयु लामो नभएको दावी गरेका थिए र उनले सरकारको विषयमा काङ्ग्रेस र एमाले भित्रै असन्तुष्ट बढेको दावी गर्दै यस्तो जिकिर पनि गरेका हुन्। उनले आफू काङ्ग्रेस र एमालेका नेताहरूसँग निरन्तर संवाद रहेको खुलाएको छन् भने प्रचण्डले अहिलेको सरकारबाट काङ्ग्रेसका नेता र कार्यकर्ताले स्वयं पनि असन्तुष्ट रहेको बताएका छन्। काङ्ग्रेस मात्र नभएर एमालेको ठूलो पंक्तिमा चाहिँ सरकारबाट असन्तुष्ट भएको भन्दै माओवादी केन्द्रका अध्यक्षले यही आधारमा चाहिँ आफूले पनि यो सरकार धेरै लामो नजाने भनेर टिप्पणी गरेका छन्। चर्को राजनीतिक दबावका बीचमा सत्ता साझेदार दुई दलका लागि शीर्ष नेताले भेटवार्ता गरेका छन्। मंगलबार भएको भेटवार्तामा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच नेपाल राष्ट्र ब्याङ्कको लागि रिक्त गभर्नरमा कसले बनाउने भन्ने समझदारी जुट्न सकेन। प्रधानमन्त्री ओलीले चाहिँ कायम मुकायम गभर्नर वा चाहिँ डाक्टर निलम ढुङ्गाना र तिमल सिन्हालाई गभर्नर बनाउने चाहिँ बताइरहेको बेलामा काङ्ग्रेसका सभापति देउवाले काङ्ग्रेसको भनेको व्यक्तिलाई चाहिँ गभर्नर बनाउनु पर्ने अडान जोरदारको रूपमा साथ राखेको छन्। एमाले निकट तिमल सिन्हाले गभर्नर बनाउन नहुने र काङ्ग्रेसले दिएका 4-5 जनाको लागिबाट एकजनालाई पनि गभर्नर बनाउनु पर्ने देउवाको अडान राखे। अर्थतन्त्रको अवस्था चाहिँ निकै कमजोर छ र यस्तो अवस्थामा चाहिँ योग्य व्यक्तिलाई गभर्नर बनाउनु पर्ने निमालजी राम्रै मान्छे हो, तर उहाँले चाहिँ क्रिटिकलको लागि अवस्थामा वित्तीय क्षेत्रमा हाँक्न सक्नुहुन्न र हामीले पनि सारेका व्यक्तिलाई चाहिँ निलमजी भन्दा पनि सक्षम र योग्य हुन्छ। देउवाले प्रधानमन्त्री ओलीले भनेको कुरा चाहिँ उद्धृत गर्दै गभर्नर नियुक्त प्रक्रियामा सक्रिय रहेका एक काङ्ग्रेसका नेताले चाहिँ क्लिन मान्डुसँग पनि यसअघि एमालेका बनाएका गभर्नरले अर्थतन्त्र बिगारेको र काङ्ग्रेसले भनेका उम्मेद्वारमा मात्रै अर्थतन्त्रलाई ट्र्याकमा चाहिँ ल्याउन सक्छ भनेर सभापतिज्यूले प्रश्न अडान राख्नुभएको छ। छलफलमा राष्ट्र ब्याङ्कका सिनियर चाहिँ डेपुटी गभर्नर त्यसमाथि महिला भएकोले निलमलाई पनि गभर्नर बनाउँदा विवाद चाहिँ नहुने प्रधानमन्त्री ओलीले तर्क राखेको ती नेताले बताएका छन्। तर नेपाल विद्युत प्राधिकरणका एमाले रोजेको व्यक्ति हितेन्द्र देव साक्यलाई पनि नियुक्त गरेको भन्दै गभर्नर काङ्ग्रेसले रोजेको व्यक्ति हुनुपर्ने अडान देउवाले राखेको छन्। विद्युत प्राधिकरणमा चाहिँ तपाईँले रोजेको व्यक्तिलाई हामीले चाहिँ समर्थन गर्यौँ, अब गभर्नरमा चाहिँ हामीले भनेका व्यक्तिलाई तपाईँले सहयोग गर्नुपर्छ, देउवाको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छन्। सत्ता गठबन्धनको लागि सबैभन्दा ठुलो पार्टीमा पनि केही पनि चाहिँ नपाउने भन्ने चाहिँ न्यायसङ्गतमा हुँदैन। मेरो पार्टीभित्र पनि गभर्नर छाड्नु हुँदैन भन्ने ठुलो दबाब छ, त्यसकारण म पनि कम्प्रोमाइज र गर्नका लागि अवस्थामा छैन। गभर्नर हामीले पाएनौँ भने गठबन्धन नै सङ्कटमा पर्न सक्ने विषयमा प्रधानमन्त्रीजी गम्भीर हुनुहुन्छ, उहाँले भन्नुभएको छ। देउवाले यस्तो अडान राखेपछि ओलीले सहमतिमै चाहिँ गभर्नर नियुक्त गर्ने कुरामा चाहिँ आफू दृढ रहेको बताएको छन्। सरकारको लागि नेतृत्वमा आफूले गरेको भन्दै विवाद चाहिँ रहित र योग्य मान्छेलाई दल नबनिकन गभर्नर बनाउनु पर्ने, त्यसमा काङ्ग्रेस पनि सहमत हुनुपर्ने बताएका छन्। गभर्नर काङ्ग्रेसले पाए एमाले कुन कुन पदमा चाहिँ पाउँछन् भनेर ओलीले देउवालाई प्रश्न गरेको ती नेताले बताएको छन्। गभर्नर काङ्ग्रेसले भनेको मान्छे चाहिँ नियुक्त भएको अवस्थामा अरू पदमा चाहिँ छलफल गरेर सहमति अघि बढ्न आफू चाहिँ तयार रहेको जवाब देउवाले दिएको छन्। त्यसपछि प्रधानमन्त्री ओलीले काङ्ग्रेसले भनेको व्यक्तिलाई नै गभर्नर बनाउन सकिने नष्ट चाहिँ प्रश्न पारेको छन्। ओलीले देउवाको छलफलपछि काङ्ग्रेस र नेताहरूको लागि गभर्नरमा काङ्ग्रेसको भागमा परेको बुझेको छ। यो पटक गभर्नर काङ्ग्रेसको लागि स्वाभाविक दाबी हो, किनभने यसअघि एमालेका गभर्नर थिए र ती नेताले पनि भने हामी यसपटक चाहिँ गभर्नर कुनै पनि हालतमा छाड्दैनौँ, उनले भन्नुभएको छ। गत 24 गते महाप्रसाद अधिकारी चाहिँ कार्यकालमा सकिएपछि नेपाल राष्ट्र ब्याङ्कका गभर्नर पदमा रिक्त भएको छन्। सत्ता साझेदारीमा चाहिँ दल र काङ्ग्रेस बीचको लागि सहमति नजुट्दा राष्ट्र ब्याङ्क ऐनमा एक महिना अघि नै चाहिँ गभर्नर नियुक्त गरेर चाहिँ नाम सार्वजनिक गर्नुपर्ने भन्ने कानुनी व्यवस्थाको उल्लङ्घन भइसकेको छ। ऐनले तोकेको समयमा गभर्नर नियुक्त नगरेर कानुनको लागि उल्लङ्घन भएको भन्दै सरकारको चर्को आलोचना भइरहेको छ। सरकारले गठबन्धन गरेको 3 सदस्यीय गभर्नर सिफारिस काङ्ग्रेस निकट मानिएका पूर्व चाहिँ गभर्नर विजयनाथ भट्टराई र देउबा निकट रहेका राष्ट्रिय चाहिँ योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्व पौडेल सदस्य रहनुभएको पनि गभर्नर काङ्ग्रेसले रणनीतिक चाल चालेको बुझिन्छ। सिफारिस समितिको लागि संयोजक एमाले चाहिँ उपाध्यक्ष समेत रहेका अर्थमन्त्री विष्णु पौडेल छन् र सिफारिस समितिले चाहिँ सिफारिस गर्दा नै काङ्ग्रेसका मान्छे नै पर्ने बलियो सम्भावना रहेको छ। राष्ट्र ब्याङ्कमा ऐन अनुसार बहालवाला र डेपुटी गभर्नर मध्येबाट अनिवार्य चाहिँ एकजना सहित तीनजनाको लागि नाम सिफारिस गर्नुपर्ने र सिफारिस परेका तीन मध्ये एकजनालाई सरकारले गभर्नर नियुक्त गर्न सक्ने व्यवस्था छन्। बहालवाला दुईवटै डेपुटी गभर्नर एमालेको निकट रहेको छ।
काङ्ग्रेसले भने पूर्व मुख्य सचिव राजेन्द्र किशोर श्री छेत्री, राष्ट्र ब्याङ्कका लागि सञ्चालक रविन्द्र पाण्डे, राष्ट्र ब्याङ्कका पूर्व निर्देशक समेत रहेका नोबेल ब्याङ्कका लागि निवर्तमान सीआईओ ज्ञानेन्द्र ढुङ्गाना र बहालवाल कार्यकारी निर्देशक डाक्टर गुणाकार भट्टको लागि नाम अघि सरेको छ। तर 65 वर्षको उमेरको कटेको चाहिँ व्यक्तिलाई गभर्नर बनाउनका लागि मापदण्ड नै संशोधन गरिएको भन्दै सर्वोच्च अदालतमा चाहिँ परेको रिटमा सरकारले आजै मङ्गलबार नै आन्तरिककालीन र आन्तरिक आदेश जारी गरिएको अवस्थामा ज्ञानेन्द्र ढुङ्गाना चाहिँ गुणाकार भट्ट बलियो चाहिँ दावेदार देखिएको छ। साथै काङ्ग्रेसले यी बाहेकका नाममा पनि खोजिरहेको ती नेताले बताएको छ। हाम्रो उद्देश्य भनेको व्यावसायिक ढङ्गले अर्थतन्त्र हाँक्न सक्ने र व्यक्ति गभर्नर हुनुपर्छ भन्ने ती नेताले भनेको छ। काङ्ग्रेसका सभापति देउबाको लागि अडानपछि ओली गभर्नरबाट पछि हट्ने मनस्थिति रहेको बालुवाटारले स्रोतले बनाएको छ। किनभने माओवादी अध्यक्ष र भारत जसरी भए पनि सरकार चाहिँ ढाल्नका लागि परेको र भने पूर्व राजा ज्ञानेन्द्र शाह व्यवस्था नै परिवर्तन गर्न सक्रिय छन्। काङ्ग्रेसकै दोस्रो तहका नेताहरूले सार्वजनिक मञ्चबाटै सरकारको विरोध गरिरहेको अवस्थामा विश्लेषण गर्दै एमाले काङ्ग्रेससँग चाहिँ लचक भएर सत्ता साझेदारी गरिरहनु पर्ने बाध्यात्मक अवस्था छ र एउटा नियुक्तिकै कारणबाट पनि गठबन्धन दरार आउनु ल्याउनु हुँदैन भन्ने प्रधानमन्त्रीज्यूको प्रश्न हुनुहुन्छ एमालेका एक मन्त्रीले भन्नुभएको छ।